एक जवान मेडिकल विद्यार्थी, भविष्य उज्ज्वल, हृदयमा सेवाको भाव भरिएको, उनको सपना बिरामीहरूलाई निको पार्ने, समाजको सेवा गर्ने, तर भाग्यमा अर्कै खेल रचिएको थियो। अन्त्यारो रातमा उनको जीवन क्रूरतापूर्वक खोसियो, पछाडि छोडेर गयो अनुत्तरित प्रश्नहरूको भारी र आक्रोशले भरिएको शहर। यो केवल एउटा भयानक अपराधको कथा मात्र होइन, सत्यलाई दबाउने, न्यायको लागि आवाज उठाउने प्रयासलाई दबाउने एउटा कथित प्रयासको कथा हो। यो कोलकाताकी डाक्टरको बलात्कार र हत्याको कथा हो। अस्पतालको सुरक्षा घेराभित्र पनि महिलाहरूले भोग्नुपर्ने जोखिमहरूको एउटा कहाली लाग्दो सम्झना। घटनाको विवरण सुन्दा पनि आन्जिरिङ हुन्छ, कलमले लेख्न पनि गाह्रो हुन्छ। एक जवान डाक्टर राति अबेरसम्म काम गर्दै आफ्ना बिरामीहरूप्रति समर्पित। आशाको किरण छर्ने अस्पताल शिकार स्थलमा परिणत भयो। उपचार गर्ने ठाउँमा एउटा जघन्य अपराध भयो। यो क्रूरता, यो बलात्कारले देशलाई नै हल्लायो। घटनाको विवरण सुनाउन पनि गाह्रो छ, जसले मानवतामाथि गरिएको अमानवीय व्यवहारको भयानक तस्बिर प्रस्तुत गर्दछ। घटनापछि शङ्काको बादल मडारियो। सत्य लुकाउने प्रयास भइरहेको हल्ला फैलियो। पारदर्शिता अपनाउनुको सट्टा अस्पताल प्रशासनले घटनालाई दबाउने प्रयास गरेको देखियो। प्रहरीलाई ढिलो जानकारी गराउनु, बयानमा फरक पर्नु र प्रमाण सुरक्षित गर्न ढिलासुस्ती हुनुले शङ्का उत्पन्न गर्यो। के यो लापरवाही मात्र थियो या कसैलाई बचाउन, सत्यलाई लुकाउन गरिएको नियोजित प्रयास थियो? पीडितको परिवारको लागि हरेक आमाबाबुको सबैभन्दा ठूलो डर वास्तविकतामा परिणत भयो। अस्पतालले ढिलो गरिदिएको छोरीको मृत्युको खबरले उनीहरूको संसार नै तहसनहस भयो। अस्पतालको पन्छिने जवाफ र घटनालाई कम महत्व दिने प्रयासले परिवारको शङ्कालाई अझ बल पुर्यायो। उनीहरूले जानाजानी भ्रमित पार्ने, समय खेर फाल्ने र प्रमाण नष्ट गर्ने प्रयास भएको आरोप लगाए। सन्तान गुमाउनुको पीडा अथाह हुन्छ, तर सत्य लुकाइनु, हरेक मोडमा बाधा आउनुले उनीहरूको पीडामाथि पीडा थपियो। भाग 5, डिजिटल आक्रोश, सामाजिक सञ्जालको गर्जन। यस युगमा जहाँ समाचार बिजुलीको गतिमा फैलिन्छ, सामाजिक सञ्जाल आक्रोश पोख्ने माध्यम बन्यो। अपराधको विवरण, प्रहरीको निष्क्रियताको आरोप र अस्पतालको शङ्कास्पद व्यवहारले अनलाइनमा आगो लगाइदियो। पीडितको लागि न्यायको माग गर्दै देशभर ह्यासट्यागहरू ट्रेन्डिङ भए, जसले परिवारको सहयोगको पुकारलाई बुलन्द बनायो। सथीपनको आलोचना खेप्ने सामाजिक सञ्जाल परिचालनको लागि शक्तिशाली माध्यम बन्यो। मौनताको पर्खाल भत्काउँदै अधिकारीहरूलाई ध्यान दिन बाध्य तुल्यायो। भाग 6, शहरको विरोध, प्रणालीको पर्दाफास। अनलाइन सुरु भएको आक्रोश सडकमा पोखियो। आफ्नो बौद्धिक र सांस्कृतिक जीवन्तताको लागि परिचित कोलकाता शहर विरोध प्रदर्शनमा उत्रियो। हजारौं मानिसहरू सडकमा निस्किए, मृतक डाक्टरको लागि न्यायको माग गर्दै, महिलाहरू विरुद्ध बढ्दो हिंसाप्रति सामूहिक क्रोध र निराशा व्यक्त गर्दै। विरोध प्रदर्शन नागरिकहरूको सुरक्षा गर्न प्रणालीको असफलताको ज्वलन्त उदाहरण बन्यो, जसले यस्ता अपराधहरूलाई दण्डहीनतापूर्वक हुन दिने गहिरो उदासीनता र जवाफदेहिताको अभावलाई उजागर गर्यो। भाग 7, राजनीतिक हस्तक्षेप या सुविधाजनक बहाना। उच्च पदस्थ अधिकारीहरूले चासो देखाएपछि यो मामला राजनीतिक मोड लियो। कसैले द्रुत कारबाही र जवाफदेहिताको माग गरे, कसैले घटनालाई सामान्य घटनाको रूपमा खारेज गर्ने प्रयास गरे, अपराधको गम्भीरतालाई कम गर्ने प्रयास गरे। अपराधीहरूलाई जोगाउन राजनीतिक दबाब दिएको आरोप लाग्यो, जसले अनुसन्धानको निष्ठामाथि नै प्रश्न चिह्न खडा गरियो। के शक्तिशाली व्यक्तिहरूले कथा मोड्ने, दोषीलाई जोगाउने प्रयास गरिरहेका थिए? भाग 8, जिम्मेवारी कसको? अस्पतालको भूमिका। सुरुमा उपचार गर्ने ठाउँको रूपमा रहेको अस्पताल विवादको केन्द्रमा आफैलाई भेट्टायो। लापरवाही, जानाजानी सत्य लुकाउने र एक जवान डाक्टरको जीवन भन्दा आफ्नो प्रतिष्ठालाई प्राथमिकता दिने आरोपले अस्पताललाई घेरियो। प्रशासनको पन्छिने जवाफ, घटनाको पारदर्शी विवरण दिन नसक्नुले जनताको अविश्वासलाई अझै बढायो। प्रश्न यो रह्यो के अस्पतालले आफ्नो कार्य वा निष्क्रियता मार्फत यस दुखद घटना र त्यसपछिको न्यायको अपहरणमा योगदान पुर्यायो? भाग 9, अनुत्तरित प्रश्नहरू, निको नभएका घाउहरू। सुरुवाती आघात कम भए पनि बेचैनीको भावना कायम रह्यो।
ढिलासुस्ती र हस्तक्षेपको आरोप लागेको अनुसन्धानले धेरै प्रश्नहरू अनुत्तरित छोड्यो। के पीडितलाई निशाना बनाएको थियो या यो हिंसाको एउटा सामान्य घटना मात्र थियो? अपराधी को थिए र यो जघन्य अपराधको कारण के थियो? स्पष्ट जवाफको अभाव घटनामाथि मडारिएको शङ्काको बादलले घाउलाई अझै गहिरो बनायो, अन्यायको निरन्तर सम्झना दिलायो। भाग 10, न्यायमा ढिलाइ न्याय अस्वीकार हो, परिवर्तनको लागि अपिल। कोलकाताकी डाक्टरको बलात्कार र हत्याको घटनाले महिलाहरूको सुरक्षा सुनिश्चित गर्न अझै धेरै काम गर्न बाँकी रहेको भयानक सम्झना दिलाउँछ। कथित रूपमा सत्य लुकाउने, सत्यलाई दबाउने प्रयास र राजनीतिक चलखेलले प्रणालीभित्रको कमजोरी उजागर गर्यो। यो एउटा पीडितको लागि मात्र न्यायको माग होइन, तर सम्पूर्ण प्रणालीमा आमूल परिवर्तनको लागि अपिल हो, जवाफदेहिताको माग हो र यस्तो समाज निर्माणको प्रतिबद्धता हो जहाँ यस्ता दुखद घटनाहरूलाई उदासीनता वा दमनको प्रयासले होइन, तर तीव्र र निर्णायक कारबाहीले सामना गरिन्छ। छोटो समयमा समाप्त भएको जीवन र सुरक्षित, न्यायपूर्ण भविष्यको आशाको बलमा न्यायको लागि लडाइँ जारी छ।